प्रयास गर्नुपर्छ। सदैव हामी एकैचोटिमा सबै काम बनोस् वा ठिक होस् भनेर चाहिँ भन्छौँ अनि चाहन्छौँ पनि, तर भइरहेको हुँदैन। धेरै समय हामीलाई धेरै प्रयास गर्नुपर्ने र त्यसबाट चाहिँ एउटा ठुलो पाठ अर्थात् अभ्यास सिक्ने चाहिँ हामीलाई अवसर प्राप्त भइरहेको हुन्छ धेरै समय। तर हामी बुझ्दैनौँ एकैचोटिमा किन नभएको होला भनेर। हामी प्रयासै हामीलाई गर्नु मन पर्दैन, नपरे पनि हुन्थ्यो, एकैचोटिमा किन नभएको होला, एकैछिनमा भइदिए हुन्थ्यो। त्यो ट्राई अगेन भन्ने प्रयास फेरि फेरि गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीलाई फिटिक्कै मनै पर्दैन। प्रयास गर्दा दुःख पाइन्छ भनेर गर्न नपरे पनि हुने थियो भनेर भन्छौँ। एक वा दुईचोटि भएन भने हामी हार पनि मानि पठाउँछौँ धेरै समय। ए भएन, अब यस्तै हुँदैन चाहिँ, एकचोटि गर्छ दुईचोटि भइसक्यो, ए हुँदैन भनेर हामी हात पनि निकाल्छौँ त्यस कामबाट। तर लक्ष्य प्राप्ति नभएसम्म प्रयास जारी राख्नु पर्दछ हामीले। हाम्रो लक्ष्य त एउटा कुरा छ, एउटा थोक छ, तर त्यो प्राप्त गर्नलाई गाह्रो भएपछि हामी बिच बाटोमै फर्की पठाउँछौँ। तर पनि हामी प्रयास गर्न चाहिँ चाहँदैनौँ, कारण सजिलै त्यो कुरा अर्थात् लक्ष्यमा पुग्न सक्छौँ भनेर नै हो। किन गर्नु पर्यो, अर्को सर्टकट बाटो पनि अपनाउन सक्छु म, गर्दिनँ म दुःख भनेर पनि हामी गइरहेका हुन्छ धेरै समय। आफ्नो लागि आफैले पाइला नचालेर केही गर्न सक्दैनौँ हामीले। त्यसैले हाम्रो जीवनमा प्रयास गर्नुपर्ने धेरै बाटोहरू छन् र हामीले गर्नुपर्ने पर्दछ। आफैले नै आफ्नो लागि चाहिँ पाइला चाल्नु पर्दछ। आज मेरो लक्ष्य प्राप्ति गर्नको लागि अर्को व्यक्ति चाहिँ आउनुहुन्न, ओहो तिम्रो लक्ष्य प्राप्त गर्नलाई म त्यहाँसम्म गइदिन्छु अनि तिम्रो लक्ष्य प्राप्त हुन्छ। होइन, हामी आफैले नै चाल्नुपर्ने हुन्छ पाइलाहरू। त्यो बाटो चाहिँ हाम्रो नै हो। कमसेकम फेरि पनि प्रयास त गर्न सक्छौँ हामी, एटलिस्ट एकचोटि। हो गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ र भन्न त सहज हुन्छ, प्रयास गर्नुहोस्, गर्नुपर्छ भनेर, तर व्यवहारमा उतार्न भने निकै नै गाह्रो परिरहेको हुन्छ। तर पनि हामीले प्रयास गर्न भने कहिले पनि छोड्नु हुँदैन। यो सहज कुरा होइन, यो साधारण कुरा होइन, त्यही पनि छाड्नु चाहिँ हुँदैन हामीले। एक न एक दिन त हामीले सफलता हात पार्छौँ। हामी चुपै लागेर बस्यौँ भने अरूको लागि हामी गिल्लाको पात्र बन्न पुग्छौँ। ओहो फल्नाले यस्तो गर्छु भन्थ्यो, उसले एकचोटि हार खाएको थियो, ऊ एकचोटि फेल भएको थियो, ऊ त्यसपछि फेल भएको भए भयो, नत्र त यो मान्छे त ठाउँमा पुग्थ्यो नि भनेर मान्छेहरूले हामीलाई गिल्लाको पात्र बनाउँछन्। जहाँ भेट्दा पनि ओहो तिमी त यस्तो, तिमी त उस्तो भनेर हाम्रो कुरा बनाउँछन् अनि हाम्रै अगाडि नै भन्नुहुन्छ। लक्ष्य निश्चित भएपछि पुरा गर्छु भन्ने हिक्का राखेर निरन्तर प्रयासमा लाग्नु पर्दछ। यदि हामीसँग हाम्रो लक्ष्य स्पष्ट रूपमा छ भने जति पनि प्रयास गर्न मन लाग्छ हामीलाई, तर हामीसँग केही गोल छैन, गर्छु भन्ने केही मोटिभ छैन भने ए होइन मैले अलि इन्ट्रेस्ट गरेको थिएँ, इच्छा राखेको थिएँ, भएन ठिक छ भन्नुहुन्छ। तर हाम्रो जब हामी गोल राख्छौँ नि, लक्ष्य राख्छौँ नि, मैले गरेरै छोड्छु भन्छौँ नि, तर हामीलाई इच्छा पनि गर्न मन लाग्छ। त्यहाँनिर चाहिँ हामी जतिसुकै हार खाउँ न, हामी लक्ष्य प्राप्त नभएसम्म हामी छोड्दै छोड्दैनौँ। हामी त्यो डोरीलाई समातेर, त्यो बाटोलाई समातेर हामी हिँडेको हिँडै गर्छौँ, चढेको चढै गर्छौँ। अनि त्यहाँ एक प्रकारको खुसी, आनन्द पनि हामीले महसुस गर्छौँ, शान्ति पनि महसुस गर्छौँ। त्यहाँ कुनै पनि प्रकारको हामीलाई झन्झनाहट, कुनै पनि प्रकारको अल्छी लाग्ने, निराशाका कुराहरू हुँदैन। लक्ष्य चाहिँ हामीले जीवनमा राख्नुपर्दछ। लक्ष्य बिनाको मानिस के मानिस? लक्ष्य चाहिँ हाम्रो जीवनमा हुनु नै पर्दछ, चाहे त्यो सानो होस् वा ठुलो होस्, तर असल चाहिँ हुनुपर्दछ। कुनै पनि प्रकारको अल्छी लाग्ने हुँदैन, तर अझै खुसी र उत्साहित हुँदै आशा र भरोसा राख्दै प्रभुमा फेरि पनि हामीले प्रयास गर्न थाल्छौँ। एक प्रकारको जोस, जाँगर, माथिबाटको आशिष अनुग्रहले हाम्रो जीवन ढाकेको हुन्छ अनि हामी प्रयास गर्नलाई थाल्छौँ, अगाडि बढ्छौँ, अगाडि बढ्छौँ, निरन्तर अगाडि बढ्छौँ। जसुकै परिस्थिति होस् हामी अगाडि बढी नै रहन्छौँ। जीवनको अन्तिम श्वास समय प्रयासमा हामी लाग्छौँ। मान्छेले भन्ने एउटा थिएको छ नि, म मरे पनि त्यहाँ पुग्छु, म मरेर भए पनि त्यहाँ पुग्छु, म मर्नुभन्दा अगाडि गरेरै छोड्छु, यस्तै भन्नु नै पर्छ भन्ने छैन। तर हाम्रो लक्ष्य चाहिँ हामीले जसरी पनि पुरा गर्नुपर्छ भन्ने हो। प्रयास चाहिँ हामीले गरि नै रहनु पर्दछ, थाक्नु भएन। हो हामी लड्छौँ तर आफै उठेर हिँड्नु चाहिँ पर्दछ। एउटा राम्रो कुरा छ, हामी दौडौँ सुरुमा, दौडिन सकेनौँ भने हामी हिँडौँ, अझै बिस्तारै हिँड्दै जाउँ, त्यो पनि सकेन भने हामी घिस्रेर हिँडौँ, दौडौँ, हिँडौँ अनि अझै घिस्रेर हिँडौँ, तर लक्ष्यसम्म चाहिँ हामी पुगेरै छाडौँ। यसमा खुसी छौँ भने हामी हजारौँचोटि प्रयास गर्न मन पराउँछौँ। जब हाम्रो लक्ष्य, हामीलाई रुचि लाग्ने कुरामा, हाम्रो इन्ट्रेस्टमा, हाम्रो गोल नै त्यही छ भने हामी खुसी खुसी साथ असफलतालाई पनि हामी के कुरा सिके भनेर अगाडि बढ्न चाहिँ हामी सक्छौँ। तर कहिले हरेस भने खानु भएन, भोलि गरौँला भन्ने भावना मनमा पटक्कै राख्नु हुँदैन। ओहो आज त यस्तो भयो, अब भोलिको दिन आउँछ, फेरि भोलि, भन्ने भावना चाहिँ हामीले राख्नु हुँदैन। हाम्रो जीवनमा भोलि बाद भन्ने कुरालाई चाहिँ ल्याउनु हुँदैन, सिर्जना गर्नु नै हुँदैन। बाइबल धर्मशास्त्रबाट हामी केही पदहरू हेरौँ। फिलिप्पी 4 अध्यायको 13 पदले भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ अनि हामी उहाँमा सबै कुरा गर्न सक्छौँ। आज हाम्रो बल बुद्धिमा केही पनि गर्न सक्दैनौँ, तर परमेश्वरको शक्ति उहाँले दिनुहुन्छ अनि हामी सबै कुरा गर्न सक्छौँ। गलाती 6:9 पदले भन्दछ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। हामीले भलाइ गर्नमा, एकअर्कालाई भलाइ गर्ने कुरामा चाहिँ हामी कहिले पनि थाक्नु हुँदैन। हामी हिम्मत नहारिकन अगाडि बढ्यौँ भने पक्कै पनि हामीले ठिक समयमा, राइट टाइममा चाहिँ हामीले त्यसको फल चाहिँ हामी प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले चाहिँ राम्रो काम चाहिँ गर्दै जानुपर्ने हुन्छ। हितोपदेश 24 अध्यायको 16 पदले भन्दछ, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन्। आज हामी परमेश्वरमा छौँ, परमेश्वरले हामीलाई धर्मी तुल्याउनु भएको छ। त्यसैले आज हामी धर्मी व्यक्ति, हामी जतिचोटि लडौँ, सातै पटक लड्यो भने पनि हामी फेरि पनि उठ्छौँ, हामी उठ्नुपर्छ। तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन्। के हामी दुष्ट हौँ? दुष्ट हौँ भने हामीलाई खराब विचार आउँछ, हामी सक्दैनौँ, हुँदैन भन्ने कुराहरू हाम्रो जीवनबाट हुन्छ। तर होइन, हामी धर्मी व्यक्ति हौँ। त्यसैले हामी चाहिँ जतिसुकै लडौँ, तर हामी उठेर चाहिँ हाम्रो लक्ष्य प्राप्ति गर्नमा प्रयास जारी राख्नु पर्दछ। दोस्रो तिमोथी 4 अध्यायको 7 पदले भन्दछ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। उत्तम लडाइँ लडेको छु। जब हामीले हाम्रो लक्ष्य प्राप्त गर्छौँ नि, त्यसपछि हामीलाई यस्तै कुराहरू भन्नु मन लाग्छ, मैले उत्तम लडाइँ लडेको छु, मेरो दौड मैले सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइरहेको छु। जब हाम्रो विश्वासलाई हामीले बचाइराख्छौँ, कति गाह्रो हुन्छ त्यो लक्ष्य प्राप्त गर्नको लागि, आफूले भनेको कुराहरूमा पुग्नको लागि, तर हामीले विश्वासलाई, आफ्नो धैर्यतालाई, आफ्नो प्रयासलाई बचाइराख्नु पर्दछ अनि हामीले पक्कै पनि सफलता हात पार्छौँ। त्यसैले प्रयास गर्नु जरुरी छ। प्रयास गर्नु एकदम महत्त्वपूर्ण छ हाम्रो जीवनमा। ट्राई अगेन भन्ने त्यो शब्दले चाहिँ हाम्रो जीवनमा ठुलो पाठ सिकाएको हुन्छ र त्यो पाठ सिक्दै चाहिँ हामी अगाडि बढ्नु पर्दछ। याकुब 1:12 भन्दछ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। साँच्चै नै हाम्रो लक्ष्यमा जाँदै गर्दाखेरि, प्रयास गर्दै गर्दाखेरि थुप्रो प्रकारको आपद विपद चाहिँ हाम्रो जीवनमा आउँदछ अनि त्यसको सामना गर्न हामीलाई साह्रो पर्दछ। तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्ने, हामीलाई दिने कुराहरू चाहिँ प्रतिज्ञा गर्नुभएको छ। त्यसैले गाह्रो हुन्छ केही कुरा पाउनको लागि, तर हामीले स्थिर भएर अगाडि बढ्नुपर्दछ। हरेक कुराहरूको सामना हामीलाई गर्न सक्ने शक्ति उहाँले दिनुहुन्छ अनि हामी अगाडि बढ्नुपर्दछ र परमेश्वरले हामीलाई दिनुहुनेछ। रोमी 5:3 र 4 भन्दछ, यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। यति मात्र होइन कि हामीले चाहिँ हाम्रो सङ्कष्टमा चाहिँ हामीले रमाउन सिक्नुपर्दछ, यो जानेर कि सङ्कष्टले पनि हामीलाई एउटा सफल सहनशीलता चाहिँ उत्पन्न गराउँदछ। हामीलाई केही कुरा हाम्रो जीवनमा आइपऱ्यो अनि हामी अब त्यसमै रुने कराउने अनि त्यो कुराहरूलाई क्वाइट गर्ने होइन, तर त्यो कुराबाट सिकेर चाहिँ हामी अगाडि बढ्नुपर्दछ, किनभने त्यसले चाहिँ हाम्रो राम्रो एउटा चरित्र विकास गर्दछ, त्यसले चाहिँ हामीलाई आशा धैर्य हाम्रो जीवनमा उत्पन्न गराउँदछ। कलस्सी 3 अध्यायको 23 भन्दछ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। हामीले चाहिँ जे गर्छौँ एकदम भित्र मनैदेखि नै हामीले चाहिँ गर्नुपर्दछ, तर हामीले कुनै पनि व्यक्तिको लागि गरेछौँ भनेर होइन, तर परमेश्वरको सेवा नै गरेको हौँ भनेर चाहिँ हामीले गर्नुपर्दछ। अनि मात्रै हामीले हाम्रो प्रयासमा चाहिँ हामीले सफलता पाउँदछौँ। त्यसैले जेसुकै होस्, परिस्थिति नाजुक होस्, परिस्थिति एकदम गम्भीर होस्, गाह्रो होस्, साह्रो होस्, जेसुकै होस्, तर हाम्रो प्रयास चाहिँ हामीले जारी चाहिँ राख्नुपर्दछ।